अब उहाँ
यो दुईटा मध्ये नेचरका हिसाबले हेर्नुभयो भने नेता हुने गुण कसमा छ, बालेनमा कि रविमा? को हो त नेता?
होइन, अब मलाई त अब पब्लिक लाइफमा बालेन देखिँदैन, रवि देखिन्छ। तर रविको नि अलिकति एरोगेन्ट शैली छ। समग्र समाजलाई परिचालन गर्ने भन्दा एउटा वर्गलाई मात्रै गरेर एक किसिमको इस्यु, त्यो देशको जिम्मेवार भन्दा पनि पार्टिकुलर पपुलिजमको चाहिँ उसभित्र उडेर चढेर हिँड्ने चाहिँ छ। अन्य सबै चाहिँ नालायक हो, म मात्रै लायक हो भन्ने यो यहाँको जियो पोलिटिक्स संस्कृति
तपाईलाई लाग्छ डाक्टर सुरेश आचार्य सर, मानिलिनुहोस् एकछिनलाई, अब यो त सम्भवतः यो हुने नै छ, चुनावी सभाहरू हुनेछन्, पक्कै पनि चुनावी क्याम्पेनहरू हुनेछन्, रविजी बाहिरै हुनुहुन्छ होइन, चुनावी कमान्डरको रूपमा दुवै जानेछन्, चुनावी फेस हेर्ने हो भने बालेन साहब र रविको दुवैतिर पिक्चर होला, फोटोहरू होला, जनता कति उत्रेलान् यिनको आमसभामा?
होइन। मान्छे त अब अहिले पनि त जुन पार्टीमा नि आइरहेकै छन् हेर्नुहोस् होइन, यसो भनेर केही भनेर अन्य पार्टी चाहिँ सिद्धिसके यिनीहरू मात्रै भन्ने अवस्थामा
तर बाहिर चर्चा भयो नि त पुराना नेताहरूको दोकान अब बन्द हुन्छ भन्न थाले। हेर्नुहोस् सिद्धे रे आजबाट चाहिँ, आज बिहान भएदेखि अब नेपालमा कङ्ग्रेस एमाले माओवादी सिद्धे भन्दैछन् मान्छेहरू, खै के हो?
होइन। भन्न त कसले के होइन, मान्छेले भन्ने कुरा त्यही हो, तर पुराना पार्टीको शैली पनि त्यही छ। काङ्ग्रेसमा आन्तरिक ठुलो झगडा छ। अब एमाले ओलीले क्याप्चर गरेर चाहिँ डिसाइड बनाएको अवस्थामा अब यसले एउटा किसिमको तरङ्ग चाहिँ ल्याउँछ। अब यसको कति हुन्छ के हुन्छ अहिले नभनौँ होइन, तर जे होस् यसले एउटा वैकल्पिक शक्तिको एउटा उचाइमा यसले पुर्याउँछ। अब यसले अहिले सरकारै बनाउन सक्छ, दुई तिहाई नै ल्याउँछ, यो सबै भन्न त सक्दिनँ, तर यो काङ्ग्रेसले एमालेलाई दह्रो टक्कर दिन चाहिँ सक्षम हुन्छ जस्तो मलाई।